तर पढ्दै जाँदा हो कि हो कि हो कि हो कि जस्तो लाग्दो रहेछ। मलाई कति लाउँदा चाहिँ क्यारेक्टर राम्रो हुने हो त? आज मैले क्यारेक्टर राम्रो देखिरहेको छु त, भोलि मैले स्कर्ट लगाएर आएँ, त्यो क्यारेक्टर नराम्रो देखिरहेको हो त? लक्ष्मीलाई लाग्ला मैले घुँडासम्मको लाउँदाखेरि चाहिँ त्यो क्यारेक्टर राम्रो छ।
महिला भन्दा पनि यहाँ बराबर चलिरहेछ कि अहिले चाहिँ देखिन चाहिँ महिला बढी देखिन्छ, किन पुरुषले त बोल्न सक्दैन, सक्दैन नि त, सक्छ? सक्दैन।
त्यो फिल्ममा काम गर्ने एक्ट्रेसहरू देखेर मलाई डर लागेको थियो क्या।
कुनै पत्रकारले इन्टरभ्यू लिइरहेको देख्दाखेरि यो जस्तै पत्रकार हुन पाए हुन्थ्यो, या कुनै पाइलट देख्दा या कोही देख्दा त्यो एउटा त्यो अवस्था हुन्छ हरेक व्यक्तिको के, हिरो देख्दा हिरो बन्न मन लाग्ने या हिरोइन देख्दा हिरोइन। तर त्यो रहर हुनु र त्यो क्षमता हुनु आकाश जमिनको फरक छ। सम्भवतः मलाई लाग्छ यो किताब पढ्दाखेरि कलाका धनी पनि थियो होला, अथवा प्रचुर मात्रामा क्षमता भएका ती महिला पात्र पनि होला छन्। अब एक्ज्याक्टली नामहरू त थाहा छैन मलाई, अनुमान मात्रै गरिरहेको थिएँ मैले पढ्दाखेरि। तर म यति मात्रै यो किताबले चाहिँ एउटा प्रश्न चाहिँ डेफिनेटली खडा गरेको छ। यो प्रश्न ममाथि पनि हो, स्वस्तिमामाथि पनि हो, करिश्मा मानन्धरमाथि पनि हो, गौरी मल्लमाथि पनि हो, या चाहिँ फेरि अगाडि जाउँ हामी जो पुस्ताले हामीलाई यो बाटोमा हिँड्न सहज बनाइदिनु भएको छ उहाँहरूलाई सल्युट गर्छु। तथापि यो प्रश्न सबैको लागि हो। र यति भनिरहँदा फेरि नियत यहाँ चलचित्र बनाउने महिला पात्रहरू पनि सक्रिय छन्। ती महिला पात्रहरूले पुरुष पनि ल्याएका छन्। मैले आफैले रेखा फिल्म्सबाट कयौँ हिरोहरू जन्माएको छु, तर एउटा महिलाको दृष्टिकोणबाट त्यो पुरुष त कहिले भिक्टिम हुँदैन। तर यहाँ महिलाको मात्रै सवाल छैन, महिला यौनका कारणले शोषित होली, तर एउटा नव आगन्तुक पुरुष पात्र आर्थिक शोषणमा पनि त परेको छ। हामी यो पाटोको पनि छिट्टै किताब हेर्न चाहन्छौँ। यहाँ महिला मात्र पीडित छैनन्, चलचित्र नगरीमा पुरुष पनि पीडित छन्। तपाईँलाई एकदम कङ्ग्रेचुलेसन। र म अर्को पल्ट म पुरुषको विषयमा दर्दनाक स्टोरी सुन्न र पढ्न चाहन्छु। र मैले यो किताब पढिरहँदा असाध्यै मन पर्यो। जतिपल्ट मैले यो किताबहरू हेरेँ, एउटा हामी चलचित्रकर्मीको नियतै अलग किसिमको छ क्या, पढ्दै जाँदा भिजुलाइजेसन हुन्छ, आहा यसमा फिल्म बनाउँ कि क्या हो, which is कुन चाहिँ भने दरबार मार्गदेखि दुबईसम्मवालामा चाहिँ मलाई फिल्म बनाउँ बनाउँ जस्तो लाग्यो। त्यो म रङ होला, तर मैले पढ्दै जाँदा यस्तो इन्ट्रेस्टिङ स्टोरी लाग्यो। यहाँनिर मुख्यतः तिनवटा कुराहरू छन् देखेँ मैले किताबमा। यो संसारमा यो नेपाली चलचित्र क्षेत्रमा मात्र नभएर सिङ्गो देशमै पनि आर्थिक सपनाका कुरा र क्षमताका कुराहरूको मिश्रित एउटा सिङ्गो किताब छ। बाँकी अलि पछि कुरा गरौँला।
के अरे रेखाजीको कुरामा सहमति वा सहमति जनाउनु भन्दा पनि मैले अलिकति त्यसमा जोड्न मात्रै खोजेको। उहाँले भने जस्तै मैले अघि सुरुमै उहाँहरू नै एउटा सफलताको कथा हो, जो कथा हामी सबैले लेखेका छौँ, उहाँहरू आफैले पनि लेखिराख्नु भएको छ, देखिराख्नु भएको छ पनि भनिहालेँ। उहाँले जोड्नु भएको महिलाबाट पुरुष अझ आर्थिक रूपमा शोषित छन् भन्ने चिजका कथा मसँग थिए होइन। त्यसमध्ये मैले अरू धेरै कथा हिरोइनका तर्फबाट बोलिएका कारणले गर्दाखेरि त्यो कथा मैले कहीँ न कहीँ सहरमा एउटा मजनु भनेर गायिकाबाट पीडित कुनै एउटा केटाको एउटा के अरे प्रतिनिधि पात्रका रूपमा मात्रै मैले त्यहाँ के अरे उठाएको छु। तर मेरो दृष्टिकोण त्यो होइन। पुरुष के अरे पीडित हुनका लागि धेरै तत्त्व मिल्नुपर्छ जस्तो लाग्छ मलाई, तर महिला पीडित हुनका लागि महिला भए पुग्छ हाम्रो जस्तो सोसाइटीमा। मैले यति भन्न खोजेको।
र तपाईँलाई कथा सुनाउनेहरू पनि महिलाहरू नै बढी थिए कि के थियो? जुन स्टोरीहरू आयो,
कथा सुनाउनेहरू मेरा साथीहरू पुरुष पनि थिए, कति पुरुषहरूले पनि सुनाएका थिए। पुरुषका कथाहरू चाहिँ मलाई इन्ट्रेस्टिङ लागेन सायद।
महिलामा बढी समवेदना देख्नुभयो क्या हो तपाईँले?
समवेदना भन्दा पनि स्वाभाविक कुराहरू थिए जुन मैले पहिलो कथा जब सुने त्यसपछि नै मलाई महिलाहरूमा धेरै दुःख छ भन्ने लागेर होला सायद म त्यसरी लागेको थिएँ।
स्वस्तिमाजीलाई प्रश्न गर्न चाहन्छु, किताब पढ्नुभयो होला, अवश्य पनि राम्रो लाग्यो होला है। स्टारको ठेकेदार अनि सांस्कृतिक कार्यक्रम भन्ने दुईवटा कथा छन् त्यसमा होइन, र त्यहाँ चाहिँ तँलाई स्टार बनाइदिन्छु र त्यो गरे बापत चाहिँ तैँले मेरो स्वार्थ पुरा गर्नुपर्छ भन्ने आशय राख्ने पात्रहरूसँग तपाईँले त्यस्तो सुन्नु वा भोग्नु भएको छ कि छैन?
I'll get back to you. नमस्कार, फर्स्ट अफ अल सबैजनालाई आइदिनु भएकोमा and thank you very much. मैले तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि चाहिँ मेरो सानो एक्सपिरियन्स सेयर गरिहाल्छु। अलिकति अनेस्ट हुनुपर्ने थियो यहाँ चाहिँ म, किन भन्दाखेरि म चाहिँ यस्तो बुक पढ्ने मान्छे होइन। मैले दाइलाई पनि भनेको थिएँ, मेरो चाहिँ यो अनफर्चुनेटली सेकेन्ड बुक हो लाइफको, फर्स्ट बुक र एकाडेमिक बुक बाहेक होइन। मैले त्यही बेला अनिल दाइलाई बोलाउने बित्तिकै भनेको थिएँ, दाइ म बुक पढ्ने मान्छे चाहिँ होइन, फेरि मलाई अलिक अप्ठ्यारो हुन्छ कि भनेर भनेको थिएँ। दाइले पनि मैले त्यही नै भनेको थिएँ। एकछिन चाहिँ अकमक्क पर्नु भएको थियो, ला बुकै नपढ्ने रहेछ कि भनेर होला मेबी। अनि भेटेँ अनि दाइसँग कुरा भयो, यस्तो यस्तो बुक गरेर लेखेको छु मैले। मलाई एक्ज्याक्टली के को बारेमा केही पनि थाहा थिएन बुक नपढुन्जेलसम्म चाहिँ। दाइले अलिक डिस्क्रिप्सन दिनुभयो, फिल्म इन्डस्ट्रीकै बारेमा हो भन्नुभयो, तर के side, negative side, positive side के छ के पनि भन्नुभएको थिएन। दाइले कुरा गर्दै गइसकेपछि चाहिँ दाइ पोजिटिभ साइड पनि छ होला नि है भनेर मैले क्वेसन गरेको थिएँ। त्यो पनि छ, पढ न एकचोटि भनेर भन्नुभयो। अनि दाइहरूसँग बसिरहेको थिएँ म, अनिल दाइ हुनुहुन्थ्यो अनि डिबी दाइ म बसिरहेको थिएँ। यत्तिकै कुरा गर्दा गर्दै मैले पेज पल्टाएर ठ्याक्क आँखा गइहाल्यो मेरो। फर्स्टको 4 लाइन पढ्ने बित्तिकै म एकछिन टोलाएछु कि। अनि अनिल दाइले के भयो तिमीले सोच्न थाल्यौ त भनेर भन्नुभयो। होइन दाइ, म ठ्याक्क एउटा 4 लाइन पढेँ, दिमाग कहाँ पुगेछ क्या मेरो। 4 लाइनको दाइको भिडियोमा पनि छ, प्रमोसनल भिडियो भनौँ या के भनौँ त्यसमा पनि छ, यो उद्योग पुरुषका लागि रङ्गीन होला, महिलाका लागि रङ्गिन छैन भनेर भन्नुभएको थियो। अनि त्यो पढ्ने बित्तिकै आएर म चाहिँ अर्कै जोनमा पुगेछु कि म अहिले जुन स्टेटमा छु मैले यो सोच्न छोडेको हो कि मेबी भन्ने कुरा चाहिँ दिमागमा पऱ्यो। अनि म त्यो बेलामा त्यो दिन चाहिँ मैले क्याब लिएर हिँडेको थिएँ, अनि मैले बोलाएँ, अनि पछि आएँ, म गाडीमा बसिसकेको थिएँ। मलाई फेरि पढ्न मन लाग्यो कि खोलेर बुक के रहेछ भनेर मलाई फेरि निकालेर पढेँ। फेरि मलाई अलिक गाह्रो भयो गाडीमा पढ्नलाई, मैले पढिनँ। अनि घर जाने बित्तिकै मिसलले कहिले पनि देखेको छैन मैले चाहिँ बुक पढेको, स्क्रिप्ट बाहेक होइन, स्क्रिप्ट बाहेक र मेरो एकाडेमिक बुक बाहेक कहिले पनि यसरी बुक ल्याएर पढेको देखेको छैन। अनि घर जाने बित्तिकै हतार हतार फ्रेस भएर अनि बुक निकालेर पढ्न थालेँ। अनि उसलाई केही पनि थाहा थिएन मैले कुन बुक ल्याएर के पढ्न लागेको भनेर पनि एकछिन हेरिरहेको थियो मलाई, ए बुक पढ्न थालेछ भनेर। अनि सर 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 पढ्न थालेँ। पढ्दै गइसकेपछि एउटा च्याप्टर भ्याएँ मैले, अनि ओके इन्ट्रेस्टिङ लागिरहेको थियो। फेरि हाम्रो अघि रेखा दिदीले भन्नुभएको जस्तो चाहिँ हाम्रो बानी चाहिँ कस्तो हुन्छ भन्दा as an actor we tend to picturize के, जे पढ्छ त्यो कुरा चाहिँ पिक्चराइज गर्ने बानी भइसकेको हुन्छ, because हामीले स्क्रिप्ट पढिरहेको हुन्छ होइन, आफूले आफूलाई त्यही अब भनौँ मोस्टली त प्रोट्यागनिस्टमै देखिरहेको हुन्छ होइन। अनि अब यो सबै च्याप्टरको प्रोट्यागनिस्ट भनेको जो फिमेलहरू हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ। अनि त्यो भइरहेको थियो, म पनि इमेजिन गरिरहेको थिएँ आफूले आफूलाई। अनि त्यो एउटा टाइप अफ फिल हुन थालिसकेको थियो कि आफूलाई पनि, ओहो यस्तो चारवटा फोर्थ स्टोरीसम्म पुगेँ, त्यस्तै छ ला, नेगेटिभ मात्रै आइरहेको थियो मलाई। अनि त्यहाँ त्यो मन कस्तो कस्तो भइरहेको थियो कि। अनि सिक्स्थमा पुगेँ, माछी जाल र हिरोइन भन्ने थियो, त्यहाँ पुगेँ। त्यो सकाएपछि चाहिँ क्या प्राउड फिल भयो क्या मलाई। तपाईँहरूले पढ्नु भएको छ भने सिक्स्थ च्याप्टर छ, त्यो चाहिँ मेबी म रिलेट गर्न सक्छु होला त्यो कुरालाई चाहिँ। सो त्यही भएर पनि मलाई एकदमै प्राउड फिल भयो क्या त्यहाँ पुगेपछि चाहिँ। मैले को एक्ट्रेस हो त्यो मलाई एकदम सोध्न मन लाग्यो, मैले सोध्न मिल्दैन, एथिकली पनि दाइलाई त्यस्तो कुरा सोध्न मिल्दैन, त्यही भएर मलाई को होला त्यो एक्ट्रेस भनेर म आफै सोच्न थालेको थिएँ। अनि त्यति बेला चाहिँ मलाई एकदमै प्राउड फिल भयो कि सिक्स स्टोरीमा पुगिसकेपछि चाहिँ। अनि फेरि पढेँ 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 पढेँ, अनि फेरि त्यही अगाडिको फिफ्थसम्मको जुन स्टोरी छ त्यस्तै नै थियो। अनि मलाई अति उकुसमुकुस भएर मैले लक्ष्मीलाई फोन गरेँ त्यसपछि, because लक्ष्मीले चाहिँ मैले भन्दा अगाडि नै बुक पाइसकेको थियो। अनि लक्ष्मी तैँले बुक पढिस् भनेर पढ्यो, अनि के लाग्यो तँलाई भनेर भन्यो। अनि पछि म रमाइलो भइरहेछ भनेर, रमाइलो भयो। अनि कस्तो मलाई हेर्नु, मलाई मन कस्तो कस्तो भइरहेछ यो पढ्दाखेरि, because मैले नदेखा हो कि मैले नभोग्या हो कि भोग्या, यो लेभलसम्मको नभोग्या होला मेबी, मैले पनि के लेभलसम्म भोग्या होला, तर यो चाहिँ एकदमै इन्टेन्स भएको भएर पनि मैले आफूलाई पिक्चराइज गरिसकेको भएर चाहिँ I don't, मलाई मन दुख्या हो कि मलाई चित्त नबुझ्या हो कि मलाई थाहा छैन, तर I was in त्यो एउटा ओपन एन्डिङ हुन्छ नि मुभीको जहिले पनि, त्यति बेला कस्तो फिल हुन्छ। फर इक्जाम्पल हाम्रै बुलबुल मुभी हेरिसकेपछि मेरो डिरेक्टर पनि यहाँ हुनुहुन्छ सायद कतै, हेरिसकेपछि कतिजनाले चाहिँ त्यो चित्त नबुझ्या पनि हो कि मन परायो हो कि धेरै के हो के त्यो अड्किरहेको जस्तो त्यो फिल भइरहेको थियो कि मलाई। उसले पढिसक्यो, हामीले कुराहरू त्यतिकै एक घन्टासम्म I think हामीले फोनमा कुरा गरेर कुराहरू सेयर गरेँ कि। अनि त्यस्तो भएको थियो मेरो एक्सपिरियन्स चाहिँ। तर मेरो सेकेन्ड बुक हो यो है, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ। तपाईँको क्वेसन के थियो?
त्यो स्वार्थ देखाएको छ नि, म चाहिँ यो सपनालाई पुरा गरिदिन्छु तर मेरो स्वार्थ पुरा गर्नुपर्छ भन्ने व्यक्तिहरूको त्योसँग चाहिँ भोगाइ छ कि अथवा सुन्नु भएको छ कि त्यस्तो स्टोरीहरू, आफ्नो एक्सपिरियन्स केही छ भने?
हजुर, सुन्नु भएको भन्नाले सुनेको त अब सुनिरहेकै हुन्छ, इन्डस्ट्रीमा काम गरिसकेपछि उसको र मेरो पनि धेरै कुरा हुन्छ यस्तो बारेमा चाहिँ। हाम्रो कोइन्सिडेन्टली यही कुरा चाहिँ I think 2-3 ठ्याक्कै यो बुक पढ्ने मौका पायो होइन। मेरो केसमा चाहिँ I been very lucky. के भयो भन्दाखेरि चाहिँ मैले फर्स्ट डे काम गर्दाखेरि नै अलिकति प्रोफेसनल मान्छेसँग भनौँ या सिरियस मान्छेसँग काम गर्ने मौका पाएँ होइन। सो त्यो हिसाबले नै मैले चाहिँ त्यस्तो जुन इन्टेन्स हिसाबमा यो बुकमा लेखेको छ त्यो लेभलसम्मको एक्सट्रिम लेभलसम्म चाहिँ मैले देख्नु परेन। तर भन्दा भन्दै पनि अब सोसियल मिडियाको जमाना छ, मैले स्ट्रगल गर्ने बेलामा चाहिँ स्ट्रगल आइज मैले भिडियोहरू गर्ने टाइममा चाहिँ कतिजनाले त्यो हुन्छ नि अननेसेसरी टेक्स्टहरू गर्ने, मलाई I don't know, I don't remember उहाँहरू को हो त्यति बेला त म त्यति बेला चिन्दैन थिएँ, तर म ब्लक गरिदिइहाल्थेँ कि because हामीलाई फेसबुकले त्यो एउटा एडभान्टेज पनि दिएको छ, जसले नराम्रो टेक्स्ट गर्नुहुन्छ भने ब्लक गर्न सक्नुहुन्छ। सो उहाँहरूले टेक्स्ट गर्ने नराम्रो नराम्रो हुन्छ नि, म यस्तो गरिदियो भने तिमीलाई भिडियो गऱ्यो, भिडियो दिलाइदियो भने तिमीले यस्तो गर्नुपर्छ भन्ने त्यो टेक्स्टहरू यताउता चाहिँ मैले पाउँथेँ। तर एक्सट्रिम लेभल यो बुकमा जसरी देखाएको त्यतिसम्म चाहिँ लक्किली भनौँ मैले भोग्नु परेको छैन।
यही प्रश्न लक्ष्मीजीलाई पनि सोध्छु म। तपाईँले स्टोरी पनि सेयर गर्नुभएको थियो सायद कुनै अन्तर्वार्तामा होइन? चलनचल्तीको भाषामा भन्नुपर्दा कास्टिङ काउचको शिकार हुनुभएको थियो, बच्नुभयो?
म ए okay, thank you for the questions. अनि दाइ कङ्ग्रेचुलेसन्स तपाईँलाई है, सबैजनालाई thank you. मेरो त अनिलजीले फिचर पनि गर्नुभएको थियो त्यो स्टोरीमा चाहिँ होइन, अनि हाम्रो त्यही पनि कुरा भएको थियो। मलाई खासमा यो बुक
र मैले त्यो प्रश्न झेल्दा झेल्दै ल्याउने साहस गरेको। यो प्रश्न आज हाम्रो दिपज्योतिजीले गर्नुभयो र यो सबैसँग यो प्रश्न थियो जस्तो लाग्छ मलाई, किनभने यो क्षेत्रमा शोषण, दमन, हिंसा मात्रै छैन। किन छैनन् भने यहाँ तिनजना हुनुहुन्छ, आफैमा उहाँ सक्सेस स्टोरी हो। हरेकजना एउटा किताब हो, उहाँ सफलताको किताब हो। मैले ल्याएको किताब चौथो किताब हो जो असफल भयो र जो असफल तुल्याइयो। म त भयो भन्दिनँ, नियति होइन, यो नियत हो भन्छु। नाम पनि त्यसकारण राखेको हो। उनीहरूको असफल हुनु उनीहरूको नियति होइन, हामीले असफल बनाएका हौँ। यो क्षेत्रमा रहेका नियत भएका हामी पुरुषहरूले असफल बनाएका हौँ। त्यस कारणले गर्दाखेरि मैले अँध्यारो बाटो देखाएको।
अब यतैबाट जान चाहन्छु। नियत त पढ्नुभयो होइन, पठन अनुभव कस्तो रह्यो त्यो बताइदिनु न।
First of all congratulation सबैलाई। एकदमै राम्रो एउटा डार्क साइड भन्छ नि, चलचित्र क्षेत्रलाई सधैँ मान्छेहरू रङ्गिन या चाहिँ एकदम मगमगाउँदो, मैले चाहिँ डुप्लिकेट सबै चिज यो पढिसकेपछि मलाई के लाग्यो भने काहीँ कतै अलिकति थोरै हामी यो किताब लेख्दा बायस त भएको छैनौँ। कारण चलचित्र क्षेत्रमा यस्ता लिडिङ एक्टरहरू जसले आफूले चाहेको, आफूले चाहे जसरी नै एउटा कूटनीतिक ढङ्गले र रणनीतिक ढङ्गले आफूलाई सञ्चालन गर्ने महिला पात्र पनि छन्, नभएका होइन।
अथवा भनौँ न काइन्ड अफ कोड वर्ड भनौँ न होइन, उहाँहरूले भन्न खोजेको कुरा त्यति बेला त अलिकति मेरो आफ्नो इमेच्युरिटीले गर्दाखेरि पनि म त्यहाँसम्म पुगेको रहेछु जस्तो मलाई लाग्छ क्या। अनि त्यो त अब थिएँ म, बस्न त बचेँ भनेर त्यहाँनिर पनि मैले भनेको छु होइन। तर मलाई चाहिँ यहाँ यो बुक पढ्दै गर्दाखेरि मलाई लागेको कुरा चाहिँ के भने, मैले पढेँ अनि जतिजना पनि उहाँहरू जो पीडित हुनुहुन्थ्यो उहाँहरू कुनै न कुनै मतलब वेबाट चाहिँ हराएको नै छ नि त, हराउनु भएको छ नि त कोही, या त टाढिनु भएको छ भनौँ न इन्डस्ट्रीबाट होइन। Thank God मलाई चाहिँ, म चाहिँ एटलिस्ट मलाई त्यो चिजले त्यति धेरै फ्रस्ट्रेट पनि गराएन कि म यो फिल्ड छोडेर जानु चाहिँ मेरो लागि चाहिँ राम्रो हो भन्ने चाहिँ लागेन, किनकि मैले उहाँलाई भेट्नुभन्दा अगाडि नै मैले राम्रो मान्छेहरू पनि भेटेको थिएँ होइन। अनि मलाई थाहा थियो कि नराम्रो मान्छेको सङ्ख्या चाहिँ कमै छ क्या खासमा चाहिँ, क्या राम्रो मान्छेकै सङ्ख्या बढी छ क्या खासमा चाहिँ होइन। अनि मलाई जति मतलब मैले 20जना मान्छेको सङ्गत गर्दा एकजना उहाँ त्यस्तो भेटिनु भएको थियो भनेपछि सङ्ख्या अब नियतको कमै छ क्या त्यो। अनि बचेँ।
भनेपछि उज्याला पाखाहरू पनि छन् होइन, धेरै।
एकदमै छ, एकदमै छ। अनि त्यो चिजलाई ट्याकल गर्न हुन त म सायद यो चिजले चाहिँ सिचुएसनले चाहिँ डिफ्रेन्ट गर्छ, किनकि म आजको स्थितिमा भए भए उहाँलाई दिन सक्ने मैले एन्सर र उहाँसँग मैले भनौँ न लिने एक्सन र त्यति बेलाको एकदमै डिफ्रेन्ट थियो कि। त्यति बेलामा एक त एजले गर्दाखेरि पनि म अब सानो, त्यस्तो मलाई त्यो स्टार बनाइदिन्छु भन्दा पनि अब कस्तो भनौँ अब, तर त्यो
अपर्च्युनिटी दिन्छु भन्ने कुराहरू।
होइन, फेरि यस्तो हुँदो रहेछ कि मलाई म एउटा कुरा सन्दर्भ जोडिहाल्न चाहन्छु ल। मलाई जसले उहाँहरूले त्यस्तो भन्नुभएको थियो, त्यो जुन फिल्मको लागि भन्नुभएको थियो, मलाई आफूलाई है, म एकदमै त्यो चिजमा म पछि पनि म आफैले त्यो चिजलाई होइन नहुन नै सक्छ भनेर कतिचोटि आफूले आफूलाई एकदमै धेरै माइन्डमा माइन्ड सेट गर्न खोजिरहेको थिएँ, तर सकिरहेको थिइनँ। मलाई जुन फिल्मको लागि अडिसन भनेर लिएर गएर त्यस्तो भन्नुभएको थियो, त्यो फिल्ममा काम गर्ने एक्ट्रेसहरू देखेर मलाई डर लागेको थियो क्या त्यो टाइममा, कि उहाँहरूलाई त्यो भनेको थियो कि थिएन होला अथवा होइन, फेरि सबैजना नयाँ हुनुहुन्थ्यो। अनि म चाहिँ उहाँहरूलाई थाहा छैन मसँग त्यो कुरा आइपुगेको थिएन, तर मलाई चाहिँ क्या म कतिचोटि घरमा आएर पनि मैले एउटा फिल्मको सेटमा भेटेको थिएँ कि उहाँले मेरो डेब्यू फिल्म चाहिँ यो भन्नुभएको थियो, तर मलाई घरमा आइसकेपछि पनि त्यो चिजले झन् मैले बिर्सिनै सकेको थिएँ होला लगभग होइन, तर एकदमै गाह्रो भएको, सोध्नु पनि मिलेन नि त त्यो कुरा त, तपाईँलाई यस्तो भनेको थिएँ थिएन भने सोध्ने कुरा पनि भएन, तर मलाई चाहिँ एकदमै गाह्रो भएको थियो क्या, उहाँहरू बचेर आउनुभयो कि फसेर आउनुभयो कि जस्तो चाहिँ लागेको थियो। तर
संसारभर मिटुको अभियान चलिरहँदा नेपालमा पनि थियो, बाछिटा आयो, तर हामीले जुन रूपमा सोचेका थियौँ त्यसरी खुलेर आउन सकेन। अझ सिने क्षेत्रमा त्यसलाई केही व्यक्तिहरूले राख्दा पनि अझै सपोर्ट हुन सकेन होइन। तपाईँको विचारमा चाहिँ मिटु अभियान नेपाली चलचित्र क्षेत्रमा अभिनेत्रीहरूको हकमा चाहिँ अझै खुलेर नआउनुको कारण के होला?
मैले सुनिरहेको थिएँ मिटु अभियानमा केही अभिनेत्रीहरूलाई पनि भनेर, होइन?
तपाईँले पनि पोस्ट गर्नुभएको थियो धेरै फेसबुकमा, खुलेर बहस गर्नुहोस् भनेर।
यस्तो रहेछ, यसको मतलब हामी अन्य मुलुकलाई हेर्ने हो भने चाहिँ हाम्रो मुलुकमा या हाम्रो क्षेत्रमा चाहिँ मिटुको इफेक्ट त्यति धेरै रहेन रहेछ भन्नु पर्ला। यो जुन प्रकारले खुलेर बहस नहुनु अथवा चाहिँ म भिक्टिम हुँ, मलाई फलानु मान्छेद्वारा म पीडित भएँ भनेर खुलेर बहस गर्न नसक्नु या चाहिँ त्यो मान्छेलाई औँलाउन नसक्नु चाहिँ सायद त्यसका धेरै पाटाहरू छन्, होइन? हामीले त्यो प्लेटफर्म तयार पारिदिएको छौँ कि छैनौँ महिलाहरूका लागि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र नियत हरेक ठाउँमा हुन्छ, म नियतमै जोडिन चाहन्छु। र मिटु पनि काइन्ड्स अफ यो बुक पनि मिटु नै भने पनि हुन्छ कि नाम चाहिँ छैन, होइन? को को एकदम गेस गरिरहेको हुन्छ कि यो हो कि त्यो हो कि फलानु हो कि को होला त्यो एकचोटि एकदम मजा आउँछ किताब पढ्दाखेरि, पढ्नु होला तपाईँहरूले, एकदम इन्ट्रेस्टिङ छ, होइन?
थापाले यो लुगा लगाएको, त्यति बेला त मैले अब सानो हुँदाखेरि त्यस्तो त्यो अब खासै जज गर्ने कुरा नै भएन, जे आउँछ मैले त्यही कुरा नै लिने हो नि त। मिडियामा जे कुरा आउँछ ए यस्तो रहेछ, रेखा थापाको लुगा भनेर आउँथ्यो, म त्यो लुगा नै लिन्थेँ फिल्मभन्दा पनि होइन। अनि खालि लुगा रेखा थापाको फोटो लुगा लगाए, फेरि त्यति बेला चाहिँ भर्खर भर्खर ट्रेन्ड सुरु भएको थियो है। If I'm not wrong, रेखा दिदीको टाइमदेखि नै भनौँ न, उहाँहरूले लगाउनुदेखि नै अलिकति बरु फेसन इन्डस्ट्री अलिकति फिल्ममा ग्रो भएको जस्तो लाग्छ। अनि खालि रेखा थापाको लुगा, खालि रेखा थापाको लुगा भनेर आउँथ्यो। अनि म चाहिँ किन त्यो हुन्छ नि त्यति बेला त जे आउँछ त्यही नै लिइरहेको हुन्छ, मिडियामा जे आयो त्यही नै। अनि अहिले आएर चाहिँ मलाई थाहा भयो कि लुगाको कुरा हाम्रो एक्ट्रेसेसहरूको, एक्टरको त नभनौँ, एक्ट्रेसेसहरूको लुगाको कुरा धेरै आउँदाखेरि चाहिँ हाम्रो कामको कुरा नै ओभर स्याडो भएर आउँदो रहेछ कि। फिल्म यता गरिरहेको छ, त्यो गरिरहेको छ, लुगाको कुरा आउने अगाडि के लगाएर गयो, के कानमा के लगायो, लुगा के लगायो, अनि काम कस्तो गरेको छ फिल्ममा, त्यो चाहिँ ओभर स्याडो, के बोल्यो थाहा छैन। र अर्को कुरा तपाईँले अघि भन्नुभयो लुगाले कसरी डिटर्माइन गर्छ मान्छेको क्यारेक्टर भन्ने कुरा चाहिँ, यो कुरामा चाहिँ हामी एकदमै हिपोक्रेट छ जस्तो लाग्छ। Not just me, अब तपाईँ या अडियन्स या मिडिया जो पनि होइन, एज होल हामी सबैजना एकदमै हिपोक्रेट के। कति लाउँदा चाहिँ क्यारेक्टर राम्रो हुने हो त, आज मैले क्यारेक्टर राम्रो देखिरहेको छु त, भोलि मैले स्कर्ट लगाएर आएँ त्यो क्यारेक्टर नराम्रो देखिरहेको हो त। लक्ष्मीलाई लाग्ला मैले घुँडासम्मको लाउँदाखेरि चाहिँ त्यो क्यारेक्टर राम्रो छ, दाइलाई लाग्ला होइन अलिकति घुँडा छोप्नुपर्छ यसपछि चाहिँ त्यो क्यारेक्टर राम्रो हुन्छ। कसको लागि चाहिँ लगाउने त, कसको लागि चाहिँ कति लेन्थको लाउँदाखेरि चाहिँ क्यारेक्टर राम्रो हुन्छ, कसको लागि लगाउने भन्ने कुरा चाहिँ बिग क्वेसन जस्तो लाग्छ मलाई चाहिँ।
र यसमा अर्को जोड्छु, अघि माछी जालको हिरोइन भन्ने एउटा थियो जुन पढ्दा तपाईँलाई प्राउड अनुभव भएको थियो होइन। आफूलाई जालमा पार्न खोज्ने आयोजकलाई चलन चल्तीको भाषामा उल्टै लोप्पा खुवाउन सफल हुनुभएको छ तपाईँ, उल्टै उसलाई जालमा पार्नु भएको छ।
त्यही मैले अघि भनेको जस्तै 6 त्यो च्याप्टरमा आइपुगिसकेपछि चाहिँ मलाई एकजना फेरि अडिसन भएको थियो, रेखा दिदीले हो भनिदिएको थियो, मेबी उहाँले रिलेट गर्नुभयो त्यो कुरालाई होइन। जो एक्टर भए पनि बिग सल्युट दिन चाहन्छु म चाहिँ, जो एक्ट्रेस हो उहाँ चाहिँ मलाई थाहा भएन, दाइलाई थाहा होला, दाइ मुस्कुराइरहनु भएको छ। हुएभर she is, उहाँलाई चाहिँ एकदम बिग सल्युट मेरो साइडबाट चाहिँ। मेरो चाहिँ म पनि प्रोग्रामहरूमा गइरहेको हुन्छु पर्फर्मेन्सहरूको लागि, विदेशमा धेरै गएको छुइनँ तर जति गएको छु भ्याली बाहिर पनि भइरहेको हुन्छ। तर त्यो नियतले पनि त्यसरी मैले भोग्नु चाहिँ परेको छैन। तर मेबी उहाँलाई पनि थाहा थिएन होला त्यो भोगिरहेको छु भनेर, होइन? तपाईँले थाहा पाउनुभएछ त अरूको थ्रुबाट थाहा पाउनु, मेबी मेरो पनि पछाडि त्यो भइरहेछ कि, तर मैले नथाहा पाएको पनि हुनसक्छ। तर पर्सनली मलाई आएर चाहिँ कसैले यस्तो यस्तो भयो, यस्तो यस्तो गर्नुपर्छ, त्यो प्रोग्राममा आयो, त्यसरी नै मैले भोग्नु परेको चाहिँ छैन।
यो सवाल फेरि रेखाजीलाई गर्न चाहन्छु म, होइन? तपाईँ एकदम बाठी अभिनेत्रीको रूपमा पनि चिनिनुहुन्छ, तपाईँको हकमा यो लागु भएको छ, उल्टै जालमा पार्न सफल हुनुभएको छ तपाईँ?
यो किताब पढ्दाखेरि मलाई एकदम क्युरियोसिटी, म पर्सनली सोचेँ यो क्यारेक्टर को हो, I want to meet her, होइन? एकदम क्लेभर। मैले गेस गरेको, मैले एक दुईजना क्यारेक्टर गेस गरेको थिएँ सायद, होइन? जति नजिकबाट चिनेको भएर चाहिँ यो हुनसक्छ, त्यो हुनसक्छ भनेर, होइन? तर यो किताबमा भएको कुनै पनि पात्र यहाँ स्टेजमा त छैनन् फेरि। तर पढ्दै जाँदा हो कि हो कि हो कि हो कि जस्तो लाग्यो। मलाई यसो मैले एउटा चाहिँ बिहाको क्वेसन नगर्नु है भन्ने छ, मैले कहिले बोल्यो दिदी दाइसँग जस्तो लागेको थियो कि यो त म होइन। अनि फेरि पढ्दा यो चाहिँ अर्को क्यारेक्टर रहेछ क्या, त्यस्तो हुँदो रहेछ होइन। त्यो प्रकारको नियत फेरि यति भन्ने त अहङ्कार नसुनियोस् होइन। म सानैदेखि यो क्षेत्रमा आउनलाई र यो दुनियाँ, यो समाज, यहाँका मानिसहरूसँग ट्याकल गर्नलाई म पूर्ण रूपले तयार भएर आएको थिएँ। मलाई कहाँबाट प्रहार हुनसक्छ, मलाई कहाँबाट हेरेसमेन्ट हुनसक्छ, मलाई कुन नियतलाई मैले कुन तरिकाले डिल गर्ने, किनकि आफ्टर अल म पनि छोरी मान्छे हो नि त। तर यो समाजमा म पुरुष र कसरी आफूलाई उभ्याउने, एउटा पुरुषको आँखामा आँखा जुदाएर म कसरी हेर्न सक्छु र भन्ने प्रकारको तयारी थियो। मलाई अलग पार्टमा राख्नु होला, म बाठी मेरो काममा बठाइनु होला, मेरो आफ्नो ट्यालेन्टमा बठाइनु होला, तर यी चिजहरू चाहिँ पढ्दाखेरि आनन्द लाग्छ, तर मेरो जीवनमा यो दूर दूर तक मेरो छेउमा छैन यी चिजहरू।
लक्ष्मीजीलाई प्रश्न गर्न चाहन्छु, सोसाइटीमा हिरोइनलाई बुहारी बनाउन सकिँदैन अथवा उसले यो काम तपाईँसँग त धेरै होइन अभिनेत्रीहरू यो क्षेत्रमा धेरै।
म एउटा कुरा भन्छु, आजको समाज यहाँ पुगिसक्यो। यस म महिला भएका कारणले मैले लेख्ने कथा, मैले हेर्ने दृष्टिकोणमा महिला जहिले पनि हिरो नै हुन्छ। महिला उत्पीडनमा भन्दा पनि हिरोको रूपमा हेर्न चाहन्छु, किनकि we all are born to be a hero, हामी सबै हिरो हौँ। तर मैले आज एउटा कुरा त भन्नै पर्छ, यहाँ महिला मात्रै भिक्टिम छैनन्, पुरुषलाई पनि महिलाद्वारा महिलाले भिक्टिम बनाएको छ। चाहे त्यो घरायसी हिंसा होस्, हामीले धेरै, तपाईँ हामी सबैलाई थाहा होला कि कुनै मतलब महिला पात्रले पनि पुरुषलाई पीडित बनाएर राखेको त तपाईँहरूलाई पनि कतिलाई थाहा होला। म त झन् हरेक ठाउँको घरमा पुगेको छु, धेरै पुरुषहरूले मलाई गुनासो, तपाईँ किन महिलाको मात्रै कुरा उठाएर हेर्नुहुन्छ, म पनि पीडित हो, मलाई विगत यति वर्षदेखि मेरो श्रीमतीले या मेरो प्रेमिकाले मलाई यो गरिरहेछ, सुनवाई कहिले हुन्छ पुरुषको? तर म महिलावादी भए पनि म पुरुषको बारेमा पनि वकालत गर्न चाहन्छु। यहाँ बराबर छ, इक्वालिटीको कुरा गर्न चाहन्छु म। यहाँ को पुरुष को महिलाको एकछिन छोडिदिउँ। म चाहिँ जहिले पनि क्षमतामा विश्वास गर्ने मान्छे हुँ। पुरुष र महिला भनेर छुट्याउँदैन, we all are human being, हामी मानव जाति भएर होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पुरुष महिला भन्दा पनि यहाँ बराबर चलिरहेछ कि अहिले चाहिँ। देखिन चाहिँ महिला बढी देखिन्छ, किन पुरुषले त बोल्न सक्दैन, सक्दैन नि त, सक्छ? सक्दैन।
ओके, दिदीलाई नै क्वेसन गर्न चाहन्छु म। तपाईँले जति पनि पात्रहरू भेट्नुभयो त्यसको बारेमा लेख्नुभयो होइन, तर यो किताबमा ती पात्रहरूले त्यो नामै खुलाएर भन्ने आँट किन गरेनन्, किन लेखिएन? यो त तपाईँलाई थाहा छ, तपाईँले ती पात्रहरूको कथा लेख्नुभयो, कपोकल्पित पनि हुनसक्छ कि थाहा नै छैन, देखेको छैन। त्यो पात्रहरूले भन्न चाहेनन् कि तपाईँले ढाकछोप गर्नुभयो?
यो असाध्यै धेरैतिरबाट उठिरहेको प्रश्न हो। यो किताबमा मैले पीडित पात्रको नाम, फोटो अझ तस्बिरसहित राखेको भए अझ अर्थ के अरे मेरा लागि एज अ लेखकका लागि अझ आधिकारिक बन्थ्यो भनेर पनि धेरैले सुझाव दिनुभएको थियो।
तर मेरो यो पुस्तकको पहिलो कथामा एकजना पात्र छन् जसले चाहिँ मैले यहाँ नाम हाइड गरेको छु, उहाँले खुलेरै बोल्नु भएको थियो, फेसबुकमा बकाइदा स्ट्याटस हालेर म माथि यस्तो भयो साथ दिनुहोस् भन्नुभएको थियो। तर त्यहाँ साथ दिने मान्छे कति देखिए? मलाई लाग्छ आज ती पात्र यो क्षेत्रमा हुनका लागि चाहिने धेरै चिज थियो। उहाँले अभिनय सिक्नु भएको थियो, नृत्य सिक्नु भएको थियो, के अरे यो खसारे वर्णन अनुसारको राम्री भन्ने चिज जो छ त्यो मानकमा पनि उहाँ पर्फेक्ट हुनुहुन्थ्यो। सब चिज हुँदाहुँदै पनि उहाँ त्यस कारण मलाई लाग्छ त्यस कारणले पनि उहाँले यो फिल्ड छोड्नु पर्यो। मैले लास्ट टाइम पछिल्लो समय म उहाँको सम्पर्कमा बसिनँ र मैले केही दिन अघि मात्रै मैले त्यस किताबमा पनि उल्लेख गरेको छु। मैले उहाँ कहाँ हुनुहुन्छ भनेर खोज्दाखेरि उहाँको फेसबुक पहिलोचोटि फेसबुक वालमा हेरेँ, उहाँ लिभ्स इन फलानु ठाउँ भनेर कुनै विदेशी सहरको नाम लेखिराख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि मैले पीडित पात्रको नाम यहाँ उल्लेख गरेका थिएँ भने पीडित पात्र थप पीडित हुनुपर्ने मात्रै हुन्थ्यो। र कतिजना यहाँ पात्रहरू छन् जो अहिले पनि नेपाली फिल्म, नेपाली गायन क्षेत्रमा, नेपाली मोडलिङ क्षेत्रमा राम्रो गरिरहेका छन्। अहिले पनि उहाँहरू के अरे एकदम स्टार नै हुनुहुन्छ। उहाँहरूको मैले छापेको भोलिपल्ट हाम्रो सोसाइटीले उहाँलाई हेर्ने दृष्टिकोणै अर्को बनाउँछ। एउटा भनाइ छ नि, तरबुजामा चक्कु परे पनि, चक्कुमा तरबुजा परे पनि काटिने तरबुजा नै हो। त्यस कारणले पनि मैले लुकाएको हो।
तपाईँले कानुनी उपचार खोज्ने सल्लाह दिनु भएन उहाँहरूलाई?
मैले कति ठाउँ उल्लेख गरेको छु, तैँले मलाई कानुनी सल्लाह कानुनी उठा भनेर मैले, किनभने ती जति पात्र हुन् ती मेरा एज अ फ्रेन्ड पनि सँगसँगै हुन्। मैले त्यहाँ खुलाएको नै छु, जोसँग एज अ हामी फिल्म इन्डस्ट्रीमा रिपोर्टिङ गरिरहँदा हामी जो जति हुन्छौँ एज अ साथीकै रूपमा पनि हुन्छौँ। त्यसमध्ये धेरै मिल्ने साथीहरूकै भित्री कथा मैले कसको सुन्न पाउँछु भने मसँग जो बढी मिल्न सक्छ तिनको कथा सुन्न पाउँछु। साथीहरू नै हुन्, मैले उहाँहरूलाई धेरैचोटि भनेको छु। उहाँहरूको एन्सर सुनेर म त्यति बेला पनि विरक्तिएको छु।